नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मंगलबार एका बिहानै राजधानीका दुई स्कुलहरूमा बम विस्फोट भयो। बिहानै बम विस्फोट भएका कारण कुनै ठूलो मानवीय र भौतिक क्षति त भएन, तर यसले विद्यार्थी र अभिभावकहरूमा मनोवैज्ञानिक त्रास उत्पन्न गराएको छ। जोरपाटी स्थित मनोकामना स्कुल र आकाशदीप स्कुलमा बम विस्फोट भएको हो। दुवै स्कुलमा प्रेसर कुकर बम राखिएको थियो। बम विस्फोटले आकाशदीप र मनोकामना स्कुलको गेटमा क्षति पुगेको छ। आकाशदीपमा मंगलबार बिहान 3:30 बजे र मनोकामनामा बिहान 3:45 बजे बम विस्फोट गराएको प्रहरीले जनाएको छ। सानेपाको रेडिएन्ट रिडर्स एकाडेमी, डल्लुको कञ्चनजङ्घा स्कुल, बौद्धमा रहेको राई स्कुल, इस्टपोल स्कुल तथा जोरपाटीको माकलबारीमा रहेको बाल संसार सेकेन्डरी स्कुलमा पनि शंकास्पद वस्तु फेला परेको थियो। शंकास्पद वस्तु फेला पर्न साथ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको बम डिस्पोजल टोलीले ती शंकास्पद वस्तुहरूलाई डिस्पोज गराएको थियो। मंगलबार बिहान बम विस्फोट गराएका स्कुलहरूमा र बम राखेर आतंकित पारिएको स्कुलहरूमा पुग्दा विद्यार्थीहरू सन्तास कायमै थियो। हामी बुधबार जोरपाटी क्षेत्रमा रहेको आकाशदीप र मनोकामना तथा इस्टपोल स्कुल पुगेका थियौं र त्यहाँ पुग्दा विद्यार्थीहरू अझै ढुक्क थिएनन्। उनीहरू आफ्नो भविष्यको चिन्ता गरिरहेका थिए र आजको इस्यु अफ the day तिनै स्कुलहरूमा बम विस्फोट अथवा गराइसकेपछिको मनोवैज्ञानिक त्रास कस्तो छ, अभिभावक र विद्यार्थीहरू के भनिरहेका छन्, आजको इस्यु अफ the day को सुरुमा प्रस्तुत गर्छौं यो सन्दर्भ।
एकदमै डर लाग्यो, अब आतङ्कवादी आयो कि भन्ने जस्तो फिलिङ भयो मनमा। पढ्न पनि डरै डर भयो, अब बसिरहेको बेला बम हानिदिन्छ कि जस्तो हुन थाल्यो, अनेकौँ भावना आयो मनमा। प्रिपरेसन राम्रै भइरहेको थियो, अब भोलि एक्जाम हुँदा आज बिदा हुन्थ्यो, अब हिजोको त्यो बमले गर्दा आज पढ्नु परिरहेछ। पढाइमा भोलि अर्कै जात छ, आज पढ्ने बेलामा पिरियड पिरियड अनुसार पढिरहनु परिरहेछ, गाह्रै छ एक्जाम दिन। अब पढाइमा सबैलाई असर पर्छ। त्यो पढिरहेको बेलामा अब क्लासमा बसिरहेको बेलामा सरले पढाएर अलिक ठुलो आवाज आउने बित्तिकै फेरि बम पड्कायो क्या हो, हाम्रो स्कुलमा बम आउँछ क्या हो भन्ने डर भइरहन्छ एउटा।
अनि बाटोमा अब स्कुल आउँदा आउँदै मैले बिच बाटोमा चाहिँ मेरो साथीको मम्मीले स्कुलमा बम पड्काएको रहेछ, स्कुल नजानु भनेर भन्नुभयो। म अचानक नै मेरो ब्यागहरू साथीको पसलमा छोडेर अनि म तत्कालै स्कुल आइपुगेँ। एकदम डर लाग्यो। अब हाम्रो स्कुलमा अचानक बम कसले पड्कायो, कसरी पड्कायो, किन होला भन्ने विभिन्न क्वेसनहरू आफ्नो मनमा उत्पन्न भयो। असर पर्छ। अब हामीले पढ्नु पर्दाखेरि अब स्कुलमा केही भइहाल्छ कि, केही हुन्छ कि, अब एक्जामतिर त्यस्तो ध्यान पनि जाँदैन, स्कुलकै कुराहरू मात्र मनमा आइरहेको छ। अब केही भइ पो हाल्ने हो कि, केही हुन्छ कि जस्तो विभिन्न फिलिङ्सहरू आउँछ। फेरि बम पड्काउने हो कि, केही भइ पो हाल्छ कि भन्ने विभिन्न उहरू त्रासहरू मनमा बसिरहेको छ। मैले मात्र होइन, अरूले पनि त्यति धेरै ध्यान चाहिँ दिन सक्दैनन्।
एकदम डर लाग्थ्यो, सबैजना नर्भसै थिए। सरहरू पनि अलि त्यति राम्रो थिएनन् अवस्थामा, अलि डराएकै जस्तो थिए। अलि फरक नै भयो, सबै साथीहरू त्यसकै बारेमा कुराकानी गर्दै थिए। अलिकति डर पनि लागिरहेको थियो भित्रै भित्रै। जहाँसम्म मलाई लाग्छ त्यसले पार्छ, किनकि सबैजनाको मनमा एकदम डर छ, अब कि फेरि बम हुन्छ कि, अब अलिक मनमा त्रासै बसिरहनेछ। अलि फरक नै छ, सबैजना डराएकै हुन्छन्, त्यही पनि बिचबिचमा अलिक भुलिन्छ कि जस्तो लाग्छ पढाइले गर्दा।
जो आउँदै थिए विभिन्न मान्छेहरूले नि भन्नुभयो बम पड्केको छ अरे स्कुलमा, नजाऊ नजाऊ भन्नुभयो। म थोरै डर पनि लाग्यो, फेरि पड्केला कि भन्ने डरहरू नि हुन्छ। तर पढाइले गर्दा कहिले भुलिन्छ पनि, मनमा अलिअलि डरै हुन्छ। असर त नराम्रै पार्छ होला, सबैको मनमा डर त्रास रहन्छ, स्कुल जानलाई नि डरै हुन्छ। कोही कोही त स्कुल आउन नि नमान्न सक्छन्, त्यसले पढाइमा ठुलो बाधा पर्न सक्छ।
अब हिजो अर्कै सब्जेक्ट पढेर तयार भएको थियो, आज अर्कै सब्जेक्टको एक्जाम दिनु पर्यो। हिजो राम्ररी प्र्याक्टिस गर्नु पनि भएन, मनमा त्रास भइरह्यो होइन। मलाई त्यति डर चाहिँ लागेन आज। हिजो कुरा अब पुलिसले दुईजना पक्राउ भइसक्यो भन्ने कुराले अब त्यति डर लागेन।
सुन्दा डर लाग्यो, घरबाट स्कुल आउन पनि डर लाग्यो, के होला कस्तो होला भन्ने डर लागेको थियो। आउन लागेको थिएँ, घर परिवारले नजा नजा भन्नुभयो, बम राखेको छ स्कुलमा, केही नोक्सान हुन्छ तँलाई, नजा नजा भन्नुभयो।
अनि आज स्कुल आएछ, आज चाहिँ डर लागेको छैन?
अँ छैन, आज सरहरू पनि हामी सँगै हुनुहुन्छ, साथीभाइहरू पनि सँगै छ, त्यही भएर।
किन नलागेको?
मलाई असाध्यै नराम्रो लाग्यो। कुनै राजनीतिक कारणले विद्यालयलाई टार्गेट बनाएर यस्तो गरिनु कदापि नै राम्रो होइन। भविष्यका कर्णधार विद्यार्थीहरूलाई टार्गेट बनाएर कुनै राजनीतिक कारणले होस् या आफ्नो स्वार्थको कारणले बम जस्तो खतरनाक चिज राखेर विद्यालयलाई नै टार्गेट बनाउनु असाध्यै नराम्रो कार्य हो। पक्कै पनि हाम्रो अहिले एक्जाम चलिरहेको छ अनि यस्तो घटनाहरूले हामीलाई के अरे कलम समात्ने हातहरूमा यस्तो के अरे भयानक कार्यले पक्कै पनि त्रासित बनाएको छ। हामीलाई स्कुल आउँदाखेरि पनि डर लाग्ने अवस्था सिर्जना भएको छ। यस्तो कार्यले गर्दा नै विद्यार्थीहरूलाई खराब बानी त्योतर्फ अग्रसर बनाउँछ।
उता घरतिर हल्ला चलिरहेको थियो अनि म नि हेर्न आएको थिएँ। धमाका चाहिँ ठुलै भयो।
धमाका ठुलै भयो। धमाका हुँदाखेरि तिमीलाई डर लाग्यो कि लागेन?
लागेन, धेरै ठुलो नि भएको थिएन, ठिक्क भएको थियो। त्यो डिस्पोजल टिम आएर डिस्पोज गरेको भने केही क्षति भएन। हल्का डर चाहिँ लागेको थियो, तनाव चाहिँ भएको थियो, त्यति साह्रो डर नि लागेन, तर एक्जाम चाहिँ राम्रै भयो।
होइन, जुन बच्चाहरूलाई त्यो बम पड्काएर आतङ्क मचाउने किसिमको जुन क्रियाकलाप भयो त्यो एकदम नचाहिने काम हो। अब जुन पक्षले गरोस् त्यो देशको लागि अनि जुन स्कुलको लागि अभिभावकको लागि जुन किसिमको एउटा बच्चाहरूले पढ्न पाउने अधिकार छ त्यो अधिकारको पनि हनन गरे जस्तो भयो होइन। बच्चाहरूलाई जुन पढ्ने वातावरण छ त्यो वातावरण पनि बिथोलिने काम भयो। जो उनीहरूसँग जो पक्षले गर्यो उनीहरू जोसँग चाहिँ असन्तुष्ट छन् त्यहीसँग सम्बन्धित मान्छेसँग गएर कुरा गर्यो भने बच्चाहरूलाई नि पढ्न जानलाई त्यस्तो किसिमको अप्ठ्यारो पर्दैन थियो होला होइन। अभिभावकहरूलाई पनि पठाउनलाई चाहिँ अब कसरी पठाउने, बच्चाहरूले पढ्नलाई कसरी पढ्ने वातावरण पनि भएन स्कुलमा जाँदाखेरि जुन किसिमको एउटा आतङ्क जस्तो डर जस्तो मनमा एउटा पैदा भएको छ त्यसले गर्दा बच्चाहरूलाई पनि अलि अप्ठ्यारो पर्छ जस्तो लागिरहेको छ
जस्तो अब राज्य पक्षलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
होइन। राज्य पक्षले पनि यस्तो कुरामा जो असन्तुष्ट पक्ष छन् किन बम पड्काए त्यसको खोज तलास गरेर के कुराले उनीहरू असन्तुष्ट भएर चाहिँ यस्तो किसिमको क्रियाकलापहरू गरिरहेका छन्, उनीहरूलाई चाहिँ के कुराको चाहिँ उनीहरू चित्त बुझेको छैन र यो बम पड्काउँदै हिँड्ने एउटा आतङ्क मचाउने काम गरिरहेका छन्, त्यो पनि राज्य पक्षले यसलाई चाहिँ एड्रेस गरेर यसको लागि चाहिँ अलि यसलाई चाहिँ क्लियर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अनि दुईजना संदिग्ध व्यक्तिहरूलाई हिजो पुलिसले पक्राउ पनि गर्यो, तिनीहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ?
होइन, तिनीहरूलाई त कारबाही गर्नुपर्छ, किनभने यस्तो आतङ्क मचाउने जुन निर्दोष बच्चाहरू छन्, अब जस्तो अहिले त्यो बम बाहिर पड्क्यो, वालमा पड्क्यो, त्यसले कुनै अमानवीय क्षति हुन मानवीय क्षति हुन पाएन, त्यो आफ्नो ठाउँमा छ। तर यो यसले मानवीय यदि क्षति भएको भए त एकदम नराम्रो कुरो हुन्थ्यो होइन। बच्चाहरूको मनस्थितिमा त त्यो मान्छे नपरे पनि त्यो मनस्थितिमा त परेको छ नि। बच्चाहरूलाई एउटा किसिमको डर छ, त्रास छ, पढ्न जाँदाखेरि नि अब फेरि पड्किन्छ कि, क्लासमा हुन्छन्, क्लासरुममा हुँदाखेरि अब पड्किन्छ कि, अप्ठ्यारो हुन्छ कि, केही गाह्रो हुन्छ कि भन्ने त मनमा त्रास छ। त्यो त्रास हटाउनलाई त यो कसैले पनि सक्दैन नि। मेन्टल्ली जुन किसिमको एउटा मेन्टल इलनेस हुन्छ त्यो चाहिँ बच्चाहरूमा हुन्छ जस्तो लाग्छ मलाई।
त्रास भएको थियो, बच्चा नै कस्तो डराएर है बाहिर निस्किनै नमानेको हिजो है। त्यस्तो चाहिँ गर्नु नहुन्थ्यो जस्तै लाग्छ है। त्यो चाहिँ अब कसले गरेको होइन, डर त अब कुनै के हुन्छ भने डर त भइहाल्छ नि हामीलाई होइन। हाम्रो अभिभावक होइन, हाम्रो बच्चाले अब के होला कसो होला भन्ने त भइहाल्छ नि। अब गेटतिर के छ भने हामीलाई पनि डर हुन्छ नि त।
दुःख लागिरहेको छ। वास्तवमा गर्नु नहुने काम गरिरहेको छ। उहाँहरूले गर्नु सक्नुहुन्थ्यो। ठुल्ठुलो जस्तो सिंहदरबारमा भयो, अब ठुल्ठुलो मन्त्री परिषदमा त्यहाँ राख्नु सट्टा यो एउटा स्कुल भनेको एउटा कस्तो एउटा मन्दिर जस्तो हो। यहाँ चाहिँ उहाँहरूले धेरै गल्ती गर्नुभएको छ। यसमा बच्चाहरूको पनि अलिकति भनौँ न उहाँहरूको बच्चाको पनि अलिकति माइन्डले पनि हल्का धेरै असर गरेको छ माइन्डमा जस्तो लाग्छ मलाई। छैन खास त्यस्तो केही पनि छैन। हिजो अब अहिले चाहिँ अभिभावकहरूले हिजो नै मेसेज गर्नुभएको थियो। खास अब त्यस्तो आज खास केही छैन भन्नुभयो, त्यही भएर ल्याएको हो। बच्चाहरूले पनि त त्रसित भइरहेछ। स्कुलमा जाँदा बम छ, बम हुन्छ, आज पनि बम छ बाबा, बम पड्किन्छ होला, बम छ भने छुनु हुँदैन है, यस्तो भन्ने कुरा गर्छ बच्चाहरूले पनि।
दर्शकवृन्द, स्कुलका विद्यार्थीहरू मात्र होइन, प्रधानाध्यापक र शिक्षकहरू नै विद्यार्थीको मनस्थितिमा गहिरो चोट पुगेको भन्दै यस्ता गतिविधि गराउनेलाई कडा सजाय हुनुपर्ने बताइरहेका छन्। स्कुललाई शान्ति क्षेत्र भनिए पनि विद्यालयहरू अझै शान्ति क्षेत्रको रूपमा परिणत नभएको यस्ता घटनाहरूले स्पष्ट पारेको छ र यस्ता घटनाहरूलाई निश्चित पार्दै शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने उनीहरूले बताएका छन्। विद्यार्थीको मनस्थितिमा कस्तो असर परेको छ र यसले शिक्षकहरूलाई कसरी असर पारेको छ, अब प्रस्तुत गर्छौँ त्यो सन्दर्भ।
यो घटना 3:30 को 3:30 बजेको हो। मैले लगभग 3:35 मै थाहा पाएँ। म घरमा सुतिराखेको थिएँ, फोन आयो अनि फोन रिसिभ गर्दाखेरि यस्तो यस्तो भयो भन्ने बित्तिकै म कुदेर आएँ र करिब मलाई 10 मिनट जस्तो लाग्यो। आउँदा नआउँदा अर्को स्कुलमा पनि ब्लास्ट भयो। समाजमा आतङ्क मचाउने र त्यसबाट फाइदा लिने तत्त्वहरू धेरै हुन्छन् र नेपालको परिवेशमा यस्ता कुराहरूले प्रश्रय पाएको देखिन्छ, हामीले त्यही बुझ्छौँ। र त्यसमा अब धेरै मान्छेहरूको त्यहाँ हात होला, तर जुन कुरो अगाडि आइरहेको छ, पुलिसले दुई तिनजना मान्छेहरूलाई समातेको छ र यो चाहिँ यङ कम्युनिस्ट लिग अथवा यङ कम्युनिस्ट फोर्सको नाममा पर्चाहरू भेटिएका छन्, पुलिसले तिनै मान्छेहरू हुन् भन्ने खालको कुरा गरेका छ। अब यो हामीले बुझ्दाखेरि राजनीतिसँग सम्बन्धित अथवा विद्यार्थी सङ्गठन पनि होइन रे भन्ने खालको कुरा बुझिराखिएको छ भने यस्ता मान्छेहरू अलिकति यस्तो किसिमको चाहिँ समस्या सिर्जना गरेर त्यसबाट फाइदा लिने खालका एउटा गुट उपगुटहरू यहाँ अलिकति सक्रिय छन्। त्यसलाई मलाई लाग्छ पुलिस प्रशासनले पनि हामी यसलाई राम्रो तरिकाले चाहिँ हेर्छौँ, एड्रेस गर्छौँ, सम्बोधन गर्छौँ, तपाईँहरू नडराउनु हुन हामी अनुरोध गर्छौँ भनेको अवस्था छ। र हामी पनि वास्तवमा अहिले अब अन्तिममा विद्यार्थीहरूलाई राम्रोसँग परीक्षा लिएर उनीहरूलाई घर पठाउने दसैँ मान्ने वातावरण बनाउन गइरहेको छौँ। हामी लागि परेका छौँ, हामी पक्कै पनि त्रसित छैनौँ। अत्यन्तै घृणित कार्य जुन जसले सुन्ने मान्छेलाई, हामी पढ्नेलाई त यसले वास्तवमै दुखित बनाएको छ, तर सबै सुन्ने मान्छेहरूलाई पनि यसले दुखित बनाएको छ। सम्पूर्ण शिक्षा क्षेत्र जगत नै दुखित भएको अवस्था अहिले छ। किनभने नेपाल सरकारले र सम्पूर्ण चाहिँ सम्बन्धित निकायहरूले विद्यालय भनेको एउटा शान्ति क्षेत्र हो, अबोध बालबालिकाहरू एउटा झोला बोकेर पढ्न जाने ठाउँ हो यहाँ, यसलाई कुनै पनि किसिमको हानि नोक्सानी हुने खालका कुराहरू गर्नु हुँदैन भन्ने खालको घोषणा गरिसके पछाडि पनि पटक पटक विद्यालयहरूमा यसरी आक्रमण हुनु पक्कै पनि यो निन्दनीय हो, पक्कै पनि यो खेदजनक कुरा हो। हामी यसलाई नराम्रो कुराको रूपमा लिन्छौँ। होइन, मानसिक रूपमा त हामी यो भनौँ अब हाम्रो केही अलिकति क्षति भयो, गेटमा क्षति भएका छन्, सिसाहरू अलिअलि फुटेका छन्, यो त निर्माण गरिन्छ, यसलाई चाहिँ ठुलो कुरा हामीले मानेनौँ। तर यसले जुन रूपमा एउटा मानसिक रूपमा एउटा बाल बच्चाको एउटा मानसिक रूपमा अभिभावकलाई चाहिँ बच्चाहरू सुरक्षित हुन्छन् विद्यालयभित्र भनेर जुन एउटा चाहिँ विश्वास गरेर पठाउनु भएको छ, त्यो चाहिँ हिसाबले र हाम्रै पनि शिक्षक शिक्षिकाको निर्धक्क भएर बच्चाहरूलाई एउटा पढाउने वातावरणको रूपमा कुरा गर्ने हो भने हामी मानसिक रूपमा निकै आघात भएको अवस्था छ। तर पनि हामी त्रसित चाहिँ छैनौँ, होइन। हामी बच्चाहरूलाई पढाउनको लागि जस्तोसुकै अवस्थाको पनि हामी सामना गर्दछौँ। र म यतिखेर के निवेदन गर्न चाहन्छु भने यो कुरालाई नेपाल पुलिस प्रशासनले र सरकारले नै अत्यन्तै महत्त्वको साथ यसलाई चाहिँ हेर्नुपर्दछ। भोलिका दिनहरूमा यस्ता खालका घटनाहरू विद्यालयमा र कहीँ पनि हुनु हुँदैन। हाम्रो मान्यता त्यो हो, हाम्रो माग पनि त्यो हो। हामी यही कुरालाई हामीले चाहिँ कुरा गरिरहेको छौँ अगाडि। जस्तै प्याप्सनले एनप्याप्सनले चाहिँ एउटा चाहिँ प्रेस मिटको कुरा पनि राखेको थियो, त्यहाँ पनि यी कुराहरू गरिएका छन्। अब हेरौँ भोलिका दिनमा नेपाल सरकारले यसलाई कसरी अगाडि बढाउँछ त्यो हामी हेर्दछौँ।
हिजो त स्कुल बन्द भयो क्यारे त्यही कारण।
हामीले बन्दै चाहिँ भनेर गरेनौँ, आउने बच्चाहरूलाई हामीले भित्र पठायौँ, कक्षामा हामीले अलिकति रमाइलो वातावरण गऱ्यौँ र बच्चाहरूलाई एसेम्ब्लीमा डराउनु पर्दैन, हामीलाई कसैले केही गर्न सक्दैन, हामी सुरक्षित छौँ र तिमीहरूले पनि तर्सिनु पर्दैन, तिमीहरूको सुरक्षा हामी गर्दछौँ भनेर एक किसिमको बच्चाहरूलाई मनोवैज्ञानिक रूपले चाहिँ अलिकति चाहिँ ढुक्क हुने वातावरण बनायौँ। त्यस पछाडि बच्चाहरूलाई 11 11:30 बजे घर पठायौँ, किनभने फोन आइरहेको अवस्था थियो, गार्जेनहरू पनि ढुक्क हुने अवस्था थिएन, गेटमा गार्जेनहरू हुनुहुन्थ्यो। यस्तो अवस्थामा मेरो बच्चा चाहिँ भित्र छ कस्तो होला भन्ने खालको एउटा मनोवैज्ञानिक त्रास थियो। त्यो अवस्थामा हामीले यसलाई चाहिँ पठन पाठन सुचारू गर्न हामीलाई पनि अलिकति कठिन भयो। त्यो भएको हुनाले केही समय राखेर बच्चाहरूलाई हामीले घर पठायौँ। पक्कै पनि अब सबैको लागि यहाँ हामी कहाँमा त दुर्घटना नै भयो, घटना नै घट्यो, अन्य ठाउँमा पनि अन्य विद्यालयमा पनि अलिकति समस्यायुक्त नै थियो। गार्जेनहरू फोन गरिराख्नु भएको थियो कसरी बच्चा पठाउने, अथवा बच्चा स्कुल हिँडेको बच्चालाई पनि उहाँहरूले घरतिर लिएर गइरहेको अवस्था थियो। एउटा रमाइलो कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। अहिले हिजो कक्षामा बच्चाहरू राख्ने क्रममा हाम्रो सिस्टरले पनि, मैले यो मनोविज्ञानको कुरा गर्दैछु, त्यहाँनिर एउटा सानो बच्चाले चाहिँ एउटा टिफिन छोडेको रहेछ अनि त्यो टिफिन देखेर पनि उहाँलाई चाहिँ त्यो टिप्न मन लागेन। सधैँ त्यही हुन्थ्यो, उहाँले टिप्नुहुन्थ्यो, राखिदिनुहुन्थ्यो, कसको भनेर भोलिपल्ट दिनुहुन्थ्यो, तर हिजोको दिनमा उहाँले त्यो गर्न सक्नु भएन। सर त्यहाँ कक्षामा के छ, प्लास्टिकले बेरेको छ भन्नुभयो, म गएर हेरेँ, आखिरमा त्यो टिफिन रहेछ। भनेपछि एउटा मनोविज्ञानको कुरा, मान्छेहरू कसरी तर्सिए भन्ने खालको कुराहरू चाहिँ थियो। तर त्यसलाई हामीले बिस्तारै चाहिँ एउटा चाहिँ बच्चाहरूलाई बुझाएर हामी आफू पनि आफूलाई सम्हालेर त्योलाई चाहिँ हामीले रिकभर गरिरहेका छौँ। अहिलेको स्थिति, अहिलेको परिस्थिति चाहिँ सामान्य छ। म यस कुरामा पटक्कै सहमत छुइनँ। यसको कारण के हो भने त छन् तपाईँले भने जस्तो कतिपय विद्यालयहरू त्यस्ता होलान् जसले धेरै ठुलो शुल्क लिएका होलान्। गभर्मेन्टले अथवा चाहिँ शिक्षा मन्त्रालयले पनि एउटा सिलिङ तोकेको छ, त्योभन्दा माथि गएर पनि लिएका होलान्, त्यही किसिमको सुविधाहरू पनि दिएका होलान्। यो कुराहरू एउटा पाटो भयो। अर्को चाहिँ हामी जस्तो विद्यालयले केही चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरबाट केही लगानी गरेर आफ्नै तरिकाले हामी सबै मिलेर सानो शुल्क लिएर, आकाशदीप माविले एउटा सानो शुल्क लिएर बच्चाहरूलाई स्तरीय शिक्षा, एउटा क्वालिटी एडुकेसन प्रदान गरिरहेको छ। मलाई लाग्छ आजसम्म यो विद्यालयमा कुनै पनि मानिसहरू आएर यस विषयमा बहस गरेको अवस्था छैन। तपाईँको शुल्कको अवस्था यो भयो, तपाईँले बेसी लिनुभयो, यो शीर्षकमा तपाईँले बेसी लिनु हुँदैन भन्ने खालको कुराहरू आजसम्म हामीले त्यो अनुभव नगरेको कुरा एकैचोटि भोग्दाखेरि म त्यसमा सहमत छैन। यो चाहिँ मलाई लाग्छ यो चाहिँ अलिकति यस्तै मैले अघि भने अस्थिरता फैलाएर आफूले फाइदा लिने खालको तत्त्वहरूको यो कुरा हो। हामी यदि त्यस्तो हो, हामीलाई कसैले त्यसो भन्छन् भने हामी जतिखेर पनि डायलग गर्न तयार छौँ। त्यसो भएको हुनाले म चाहिँ विश्वस्त छैन यो कुरामा।
स्कुल नजिकै पहिला आकाशदीप स्कुलमा पड्केको रहेछ, केही आवाज आयो भनेपछि हामी चट्याङ पऱ्यो कि के भयो भनेर चट्याङ परेको आवाज सुनियो, त्यही अनुसार बाहिर हेऱ्यौँ। बाहिर हेरेपछि त्यसको लगभग 10-15 मिनटपछि फेरि पड्क्यो। अनि म स्कुलभन्दा टाढा थिएँ, स्कुलमा बस्ने सर हेर्न जाँदाखेरि वरिपरि हेर्दा ल मनोकामना स्कुलमा त यो गेटमा के पड्क्यो भनेपछि हेर्न जाँदाखेरि त्यो पड्किएको अवस्था देखियो। एउटा सानो पेट्रोम्याक्स जस्तो बम पड्किएको अवस्था देखियो।
कतिको हजुर, सरको स्कुलमा चाहिँ कतिको क्षति भयो?
बमबाट कुनै क्षति चाहिँ नि भएको छैन, किन हामीले लगभग त्यो बाटो एक्सपान्ड गर्ने उसमा पिलरहरू राखेको थियौँ, त्यो पिलरमा ठुक्यो। पिलरमा ठुक्किसकेपछि त्यो बम उतै गेटतर्फ गयो। गेटतर्फ गएपछि स्कुलभित्रको कम्पाउन्डमा चाहिँ कुनै किसिमको क्षति भएको छैन, एउटा सानो टुक्रा गएर बसमा लागेको छ, अरू त्यस्तो क्षति चाहिँ नि भएको अवस्था छैन।
के लाग्छ सर, यो घटनालाई के भन्नुहुन्छ तपाईँ?
यो घटना भनेको जो व्यक्तिले गरेको छ त्यो अलिकति काँथरपन हो कि अरू कुनै उनीहरूको समस्या थियो, उनीहरूको कुनै डिमान्ड थियो भने फेस टु फेस आएर प्रशासनमा कुरा गर्नुपर्ने, अर्थात् कुनै समय के को लागि के डिमान्ड थियो उनीहरूको, अर्थात् यसरी यो मलाई जहाँसम्म लाग्छ यो भनेको एउटा कुनै विद्रोह गर्ने ग्रुप मात्रै हो। यो कुनै पार्टीगत रूपमा नियोजित रूपमा भन्दा पनि एउटा स्कुलका विद्यार्थीहरूलाई त्रसित बनाउने, अभिभावकलाई त्रसित बनाउने, टिचरलाई त्रसित बनाउने, फाउन्डरलाई त्रसित बनाउने उद्देश्यले यो गरिएको हो। विद्यार्थीहरू सुरुमा त विद्यार्थीहरूलाई स्कुलमा बम पड्क्यो यो भयो भनेपछि विद्यार्थी त्रसित अवस्थामा त हो नै, तर हामी यो जोरपाटी क्षेत्रमा हामी सम्पूर्ण सञ्चालकहरू जो बम राखिएको थियो, जुन जुन स्कुलमा बम राखिएको थियो, जुन रूपमा जुन स्कुलमा बमहरू पड्केका थिए त्यो स्कुलमा विद्यार्थी अभिभावकहरूलाई हामीले किन यो सामान्य घटना हो, यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ, यो यस्तो हो भनेर स्पटमा गएर बच्चाहरूलाई देखाउने अनि यसको विरोध स्वरूप स्कुल बन्द गर्नुभन्दा पनि हामी पनि त्यसको डिफेन्स गर्न सक्छौँ भनेर स्कुल चाहिँ हामीले बन्द नगरेको अवस्था हो। विद्यार्थीहरूलाई स्पटमा देखाउने, यसले कुनै पनि क्षति भएको छैन। अब कुनै प्रोपागान्डा लिएर कुनै लिएर एउटा अमानवीय ग्रुपहरूले, अमानवीय भावना भएका ग्रुपहरूले तर्साउनको लागि गरेको अवस्था मात्रै छ। त्यसमा हामी सुरक्षित छौँ, हामीले सम्पूर्ण सुरक्षा निकायहरूमा सम्पर्क गरिसकेका छौँ र स्कुललाई सुरक्षित राखेका छौँ भनेर हामीले बच्चाहरूलाई काउन्सिलिङ गर्ने, अभिभावकलाई काउन्सिलिङ गर्ने गरेका छौँ। त्यसबाट बच्चाहरू अब चाहिँ नि त्यो जुन पहिला हामीले काउन्सिलिङ गर्नुभन्दा अगाडिको अवस्थाभन्दा अहिले ज्यादा नै बच्चाहरू त्यस्तो त्रसित अवस्थामा चाहिँ नि छैनन् अहिले। त्यो त सामान्य नै हो, बम पड्क्यो भनेपछि बच्चाहरू एक किसिमबाट त्रसित हुने, ल है मेरो स्कुलमा बम पड्क्यो, फलानु स्कुलमा एउटामा मात्रै होइन रहेछ, सबै स्कुलहरूमा बम राखेको रहेछ, स्कुलमा के गर्न लागेको भन्ने सुरुमा त बच्चाहरू त्रसित नै भयो। र त्यसलाई काउन्सिलिङ गरिसकेपछि ल्याएर स्पटमा देखाइसकेपछि सुरक्षाकर्मीहरू आएर ल यसमा सुरक्षित यस्तो छ अथवा यो सुरक्षित छ, अब यसमा कुनै छैन भनेर काउन्सिलिङ गरिसकेपछि बच्चाहरू त्यो डराउने अवस्थामा छैनन्। किन पनि प्रमाणित हुन्छ भने लगभग हामी हिजो स्कुलमा बम पड्केको अवस्थामै लगभग हामीले सबै स्कुल सञ्चालन गऱ्यौँ, स्कुलमा विद्यार्थीहरूको उपस्थिति राम्रो थियो। त्यसबाट पनि के प्रश्न हुन्छ भने विद्यार्थीहरू डराएको छैन। विद्यार्थी डराउँथ्यो भने घरमा नयाँ नयाँ एकादुई हुनसक्छ, एकादुई विद्यार्थीहरू एब्सेन्ट भए पनि विद्यार्थी 80-90% भन्दा बढी विद्यार्थीहरू प्रेजेन्ट भएको अवस्थाले के देखाउँछ त भन्दा विद्यार्थी त सामान्य हो, यसले योबाट हामी त्रसित हुनु पर्दैन, हामी सेफ नै छौँ भन्ने बच्चाले फिल गरिसक्यो।
विद्यार्थी धेरै शुल्क लिएको विद्यार्थी विद्यालयहरू जुन जुन विद्यालयहरू छन् ती विद्यालयमा मात्र नभइकन, ती विद्यालयमा नराखिकन जो विद्यार्थीहरू जुन विद्यालयहरू न्यून शुल्कमा चलाइरहेका छन् ती विद्यार्थीहरू जहाँ 200 300 विद्यार्थीदेखि लिएर 800 900 1000 1100 विद्यार्थीसम्म छन्, जहाँ अरूको तुलनामा कुनै चर्को शुल्क छैन भने यसबाट के प्रमाणित हुन्छ भने चर्को शुल्कलाई मात्रै लिएर होइन, यो कुनै नियोजित तरिकाले एउटा गुन्डागर्दी तरिकाले कि भनौँ न त्यसलाई भने कुनै पोलिटिकल इस्युज नबनाइकन पनि हो कि जस्तो मलाई लाग्छ। एउटा कुनै एउटा ग्रुप हो, त्यो ग्रुपले चाहिँ नि त्यो एउटा चर्को शुल्कको नाममा सम्पूर्ण विद्यालयहरूलाई जसले एकदमै न्यून शुल्क लिएको छ त्यसलाई पनि त्रसित बनाएको अवस्था छ। चर्को शुल्क लियो भने त्यो थियो भने त उनीहरूको डिमान्ड अर्थात् प्रशासनमा हुन्थ्यो, अन्त खै हुन्थ्यो? त्यो तरिकाबाट उनीहरू आएका छैनन् र चर्को शुल्क लिने विद्यालयमा बम राखिएको अवस्था पनि छैन। जसले न्यून शुल्कमा सामान्य शुल्कमा विद्यालय चलाइरहेको अवस्था छ ती विद्यालयहरूमा पनि राखेको अवस्थाले यो चर्को शुल्कलाई मात्रै उनीहरूको नियोग होइन भन्ने प्रश्न हुन्छ। त्यहाँबाट विद्यार्थीहरूले चन्दा माग्ने न्युमा यसरी तर्साउँदाखेरि अब कोही चन्दा माग्ने चन्दा बढी दिन सक्छ अर्थात् विद्यालय डराउँछ भन्ने उद्देश्यले त्यो गरेको हुनसक्छ, तर त्यो गर्नु चाहिँ नि यो एउटा यो अमानवीय तरिकाले उनीहरू गरिरहेको छ, त्यसले उनीहरूलाई नै घाटा बनाएको छ। हामीलाई भन्दा नि हामी त अगाडि बढिरहेका छौँ, हामी त्यसको सामना गर्नुपर्ने अवस्था छ, के छ हामी सामना गरेर अगाडि बढ्छौँ र त्योभन्दा अरू नै तौरबाट आउन अर्थात् एक्सपोज भएको भएदेखि उनीहरूलाई फाइदा हुन्थ्यो, यसले चाहिँ उनीहरूलाई पनि घाटा बनाएको छ जस्तो मलाई लाग्छ। अब कुन रूप लिएर आउँछन् जब यसका विद्यालय विद्यार्थीहरू अभिभावकहरू सबैलाई त्रसित बनाएका छन् भने कुन मोडमा अगाडि आउने, तिनीहरू आउन सक्ने अवस्था हुन्छ। त्यो बम राख्यो, बम राखेले किन राख्यो भने त त्यो बम राख्ने मान्छेलाई सोध्नु पर्यो, त्यसमा त कोही पनि हामी त्यसमा केही कुरा बुझ्न सक्दैनौँ। र अभिभावकको सन्दर्भमा हामीले अभिभावकहरूलाई पनि सोध्यौँ, कतिपय अभिभावकहरूलाई यो चाहिँ कस्तो अमानवीय व्यवहार भन्ने, उनीहरू यो प्रति स्कुलप्रति पोजिटिभ भएको अवस्था छ। स्कुलले कुनै स्कुलको कारणले नभइकन एउटा विद्यालयमा मात्र राख्दा त्यो एउटा विद्यालयले के गर्यो भन्ने आउन सक्छ, तर सबै विद्यालय एउटै भेगलाई भेगिए उसमा र एउटा भ्यालुवाइड रूपमै जाँदाखेरि अभिभावकहरू पनि उनीहरूप्रति रुष्ट नै भएको अवस्था छ।
घटना घटिसकेपछि अब यो घटना त एकदमै अचम्मित भयो के। विद्यालय भनेको एउटा शान्ति क्षेत्र भनेर जुन घोषित गरेको थियो, बालबालिका पढ्ने स्कुलमा त्यसरी बम पड्काउनु भनेको असाध्यै निन्दनीय कार्य हो। यो चाहिँ यो गर्नै नहुने कार्य उनीहरूले गरेकोमा हामी सबै शिक्षक शिक्षिकाहरू बच्चाहरू एकदमै चिन्तित भएका छौँ। यो गर्न नहुने कार्य उनीहरूले गरे। स्कुल शान्ति क्षेत्र जुन घोषित भएको थियो यो गर्नै नहुने कार्य नै गरेका छन्। नर्सरीको बच्चाले सहित हिजो म्याम हाम्रो स्कुलमा त बम पड्क्यो अरे, जबकि उसलाई बम भनेको केही थाहा छैन, कस्तो हुन्छ बम, बम पड्केर के हुन्छ भन्ने कुरा उसलाई थाहा छैन भने हाम्रो स्कुलमा त हिजो बम पड्क्यो अरे, हामी त स्कुल नआउने भनेर बाटो बाटो ठाउँमा मिस हामी त स्कुल नआउने, बम पड्क्यो अरे स्कुलमा त अब जानु हुँदैन स्कुलमा भनेर सबै बच्चाहरू बाटो बाटोमा घेर्दै आइराखेका थिए स्कुलमा। अनि उनीहरूको बालबच्चाको मनमा चाहिँ जुन बम पड्केपछि के हुन्छ भन्ने कुरा पनि थाहा छैन भने बम पड्क्यो भनेर उनीहरू त्रास भइराखेको छ कि। अनि बालबच्चाको मनोविज्ञानमा एकदमै धेरै असर परेको छ। अब हामीले बुझाउन पनि गाह्रो, धेरै गाह्रो पर्छ। अब बच्चाहरूलाई अब बम के अरे त्यो हामीलाई असर गर्ने गरेर गरेको होइन बाबु, यो स्कुलमा यो जुन तर्सने किसिमले बाहिर गरेका हुन्, हामीले यसलाई चाहिँ पढाइमा केही असर गर्दैन। अब हामीले यसलाई चाहिँ राम्रोसँग त्यतातिर हामीले ध्यान नदिकन पढाइमा नि हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ अब एउटा तर्साउनको लागि उनीहरूले भित्र गरेका छैनन्, बाहिर बाहिर गेटतिर मात्रै गरेका छन्। त्यसको लागि तिमीहरू चिन्तित हुनु पर्दैन, डराउनु पर्दैन, पढाइमै अग्रसर भऊ, पढाइमा ध्यान देऊ, त्योप्रति तिमीहरूले सोच्नु बेकार छ, नसोच। त्यो तपाईँले अब हाम्रो ठुल्ठुला अभिभावकले सोध्नुहुन्छ, हामी चाहिँ अहिले पढ्ने बेला हो, हामी पढौँ, त्यतापट्टि चाहिँ हाम्रो दिमागहरू नलैजाउँ भनेर सम्झाउने बुझाउने गरेका छौँ बालक। हाम्रो मनमा पनि अब आज गेटमा पड्कायो होइन, भोलि अब त्यो स्कुलभित्र पो राख्ने हो कि, पढाउँदा पढाउँदै हामीलाई तपाईँको असर, हामी अब जिन्दगीको अब हाम्रो मोलै पो नहुने हो कि भन्ने डर त अब हामीमा छ। बाहिर बच्चाको अगाडि पो हामीलाई देखाउनु भएन, मनमा त हाम्रो शरीरको माया सबैलाई हुन्छ। हामी अब त्यस्तो जोखिममा बसेर पढाउन हामीलाई असाध्यै गाह्रो छ, बच्चाहरूलाई पढाउन पनि गाह्रो छ। हामी आएर टिचिङ गर्न हामीलाई पनि हामी अब दोधारमा परिराखेका छौँ कि अब हामी शिक्षण गर्न आउने कि नआउने, यस्तो शान्ति क्षेत्र घोषित भएको ठाउँमा चाहिँ यस्तो गऱ्यो भने अरू ठाउँमा त उनीहरूले जहाँ पनि जे पनि गर्न सक्ने भए भन्ने कुराको डर त्रास चाहिँ हामीलाई छ।
मनमा कता कता एकदम अशान्ति भइरहेछ न आज पनि कतै छ कि केही राखेको छ कि भनेर हामीलाई पनि त्रास छ, अनि केटाकेटीलाई पनि त्यस्तै भइरहेछ, अनि प्यारेन्ट्सहरूलाई पनि त्यस्तै भइरहेछ। बच्चाहरूलाई एकदम शान्तसँग एक्जाम दिन सकेको छैन केटाकेटीले। बालबालिका चाहिँ एकदम त्रसित जस्तो देखिन्छ, कतै केही राखिहालेको छ कि सानो केही देख्दा पनि एकदम तर्सिने त्यस्तो खालको उनीहरूमा चाहिँ पाइयो।
यसले त बालबालिकालाई त अवश्य नै असर गर्छ होइन, साइकोलोजी नै असर गर्छ उनीहरूलाई। कहिले पनि फ्रेस हुन सक्दैनन् केटाकेटी, सधैँभरि जता जाँदा पनि एकदम त्रसित भावना उनीहरूको चाहिँ देखिन्छ यस्तोले।
हिजो जुन बम राखियो त्यो एकदमै नराम्रो छ। किन भन्दाखेरि सरकारले आजभन्दा 4-5 वर्ष अगाडि नै स्कुललाई चाहिँ एउटा शान्ति क्षेत्र घोषणा गरेको छ। त्यसकारण त्यो एकदमै निन्दनीय छ, त्यो गरिनु हुँदैन। किन भन्दाखेरि अब स्कुल भनेको शान्ति क्षेत्र हो। स्कुलमा एकदमै बालबालिकाहरू पढिरहेका हुन्छन्, उनीहरूको यो साइकोलोजीमा नेगेटिभ असर पर्छ। त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ अब स्कुल नजाने, डराउने, त्यो गर्दाखेरि पछि देशले चाहिँ एउटा राम्रो जनशक्ति पाउन सक्दैन। तसर्थ यो चाहिँ धेरै नराम्रो कुरा हो। यस्तोमा चाहिँ सरकारले कसले राखेको हो त्यसप्रति चाहिँ एउटा छानबिन गरेर दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
विद्यार्थीको साइकोलोजीमा केही चेन्ज पाउनु भयो कि भएन तपाईँले?
विद्यार्थीको साइकोलोजीमा चेन्ज अवश्य पनि आएको छ। किन भन्दाखेरि अझै पनि केही हुने हो कि न भनेर अलिकति उनीहरूले यहाँ त हाम्रो आज एक्जाम चलिरहेको छ, त्यस कारण बच्चाहरू अलिकति केही हुने हो कि भनेर अलिकति उनीहरूमा सामान्य डर चाहिँ छ उनीहरूमा, जुन उनीहरूले देखाउन चाहिँ सकिरहेका छैन, तर मनमा लुकेको डर चाहिँ अवश्य डेफिनेटली छ। त्यो चाहिँ एक्जामको आउटपुटमा खासै खबर नआउला, त्यस्तो चेन्ज नआउला। किन भन्दाखेरि आज उनीहरूको जुन रेगुलर रुटिन अनुसार एक्जाम दिनुपर्ने थियो, उनीहरूले त्यही अनुसार दिएका छन्। त्यो ठुलो चेन्ज त नआउला, तैपनि बच्चाको अब साइकोलोजीमा चाहिँ यसले असर गरेको छ यसले।
हिजोको दुःखद घटनाले खासै हाम्रो स्कुल हायर सेकेन्डरी स्कुललाई त त्यस्तो असर परेको छैन। बच्चाहरू सहज लिएको छ। प्यारेन्ट्सहरू एकाध दुखाद अलिकति चिन्ता बिहान लिएको जस्तो गरेको छ, तर उहाँहरू पनि धेरै कम्फर्टेबल फिल भएर यहाँबाट गएका छन्। र बच्चाहरूकोमा अहिले हाम्रो जुन चाहिँ एक्जाम सञ्चालन भइरहेको थियो हिजोको, अब एक्जाम चाहिँ हामीले पछि लिने हामीले एउटा रुटिनहरू बनाएको छौँ। र आज त्यस्तो बच्चामा कुनै मनोवैज्ञानिक त्यस्तो त्रास फिलिङहरू या टेन्सनहरू त्यस्तो केही देखिएको छैन। ए भेरी नर्मल, त्यहाँ एकदम भेरी नर्मलसँगले उनीहरूले एक्जाम दिइरहेको छ र खुसी पनि छ। र हिजोको घटनाहरू सबै बिर्से बच्चाहरूले, खुसी छन् र म पनि धेरै खुसी छु। र यो जुन चाहिँ विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको छ सबैजनाले, अब यसरी बम राख्नु हुने, त्रास बनाउने यो निन्दनीय कार्य हो। यसलाई चाहिँ हामी सबैजनाले यसलाई विरोध गर्नुपर्ने हुन्छ। र हिजो चाहिँ हामीले स्कुल बन्द गर्नु पर्यो, यो डरले चाहिँ होइन, स्कुल चाहिँ डरले चाहिँ हामीले गरेको होइनौँ, तर एउटा यसको विरुद्धमा यो जसले बम राख्यो, जुनै राजनीतिक पार्टीले बम राख्यो या आपराधिक समूह भयो, यसको विरोधमा हो। हामीले हिजो जोरपाटी क्षेत्रमा सबै स्कुलहरू बन्द गऱ्यौँ। र एउटा अभिभावकको पनि चाहना थियो, यस्तो त्रासको बेलामा किन इक्जामहरू लिने, बच्चाहरू डराइरहेछन्, नलिउँ भन्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि हामीले प्यारेन्ट्सको र यहाँनिर हाम्रो जोरपाटी फोरम भन्ने एउटा छाता सङ्गठन छ, ईशान निशान भन्ने, र यी सल्लाह भएर नै हामीले यहाँ जोरपाटी स्कुलका सम्पूर्ण स्कुलहरू हामीले हिजो बिदा गऱ्यौँ।
विद्यार्थीको साइकोलोजीमा चाहिँ केही फरक परेको छ कि छैन?
त्यस्तो छैन, केही छैन, very normal, they are very normal, fine, एकदम खुसी छ। बिहान मलाई अलिक चिन्ता चाहिँ लागेको थियो केही छ त्यस्तो विद्यार्थी, तर आउँदाखेरि उनीहरू एकदम डेली नर्मल रुटिन उनीहरूको जे छ त्यसमा नै उनीहरू रमाइरहेको छ, खेल्ने खेलिरहेको हुन्छ। त्यस्तो मैले विद्यार्थीमा केही पनि देखिनँ। मैले अघि भनिहालेँ, यो हिजोको घटना सबै बिर्से र भेरी नर्मल लिएको छ उनीहरूले। मलाई खुसी लागेको छ कि हामी नेपालीहरूले यस्तो कुराहरू चाहिँ अब बिर्छ, चाँडै बिर्सिने पनि र यसलाई याद गरिराख्ने कुरो पनि होइन। यो निन्दनीय यो कार्य गरेको हो उनीहरूले। यो स्कुल जुन चाहिँ शान्ति क्षेत्र, जोन अफ पिस भन्ने हुन्छ, यो गर्नु नहुने कामहरू। अब मलाई चाहिँ जहाँसम्म लाग्छ उनीहरूको स्कुलिङ राम्रो भएन कि, संस्कार राम्रो भएन कि, कुन चाहिँ ठाउँमा के गर्नुपर्ने हो, विरोध भन्ने कुरोहरू धेरै तरिकाबाट आउँछ, तर यसरी बच्चाहरू जहाँ पढ्ने हुन्छ, जहाँ नर्सरीबाट हेर्नुहोस् न 2-3 वर्षका बच्चाहरू पढ्ने हुन्छ, त्यहाँ राखेर के पाउने हो, के उद्देश्य हासिल गर्ने हो र यसको पृष्ठभूमि र यसको दीर्घकालीन असर कस्तो पर्छ भन्ने त राजनीतिक पार्टीहरूले त बुझ्नुपर्ने हो। अब हेर्नुहोस् न, हाम्रो त्यस्तो स्कुल हाम्रो महँगो पनि होइन र अहिले हाम्रो जुन चाहिँ स्कुल छ यो जोरपाटी भेगमा भनौँ न धेरै अब महँगो स्कुलमा पनि गनिँदैन।
हाम्रो सस्तो नै लिएको छौँ, त्यस्तो महँगो छैन। अभिभावकहरूको सल्लाहमै हामीले फीहरू बढाउने गरेको छौँ। जस्तो हाम्रो पिटिए प्यारेन्ट्स टिचर्स एसोसिएसनहरू पनि छ, अभिभावक सङ्घहरू पनि छन्, सङ्गठनहरू पनि छन्। त्यस्तो हामीले त्यसरी लिएको नै छैनौँ, सल्लाहमै गरेर गरेको छौँ। र उनीहरूलाई केमा चित्त बुझ्दैन भने त आउनु कुरा गरौँ, कुरा गरेर कहाँ हामीले सल्भ गर्नु सक्छ, सल्भ गरौँला। अब कुनै त्यस्तो इन्फर्मेसन बिना नै, कुनै त्यस्तो हामीसँग वार्ता नगरिकन या डिस्कसन नगरिकन यस्तो गर्छ भने त हामीले केही गर्न सक्दैनौँ। अब यो राज्यले अलिकति हामीलाई सुरक्षा दिनुपर्ने नै हुन्छ। होइन, हामीलाई अहिलेसम्म त्यस्तो थ्रेटन, त्यसको एक्सटर्सन या चन्दा उठाउने हामीलाई त्यस्तो केही इन्फर्मेसनहरू छैन। अहिले पहिला लगभग 5-10 वर्ष अगाडि यी कुराहरू हुन्थे, तर अहिले त्यस्तोहरू त बिल्कुलै छैन। र यी पार्टीहरूले, यी सङ्घ सङ्गठनहरूले त्यस्तो कुनै चन्दा आतङ्क गर्ने, चन्दा माग्ने त्यस्तो कुनै इन्फर्मेसन पनि आएको छैन, फोन पनि आएको छैन, प्रेसर पनि आएको छैन। मलाई नै अचम्म लाग्छ, I'm very surprise अब यसको लागि।
हिजो हामीले 7:30 बजे यहीँकै स्टाफहरूले पत्ता लगाएर अनि प्रहरी यहाँ चौकीमा खबर गरेको थिएँ।
उम्,
हामी पनि आएको थियौँ, हामी सबैजना थिए।
हजुर। उम्,
प्रहरीले फेरि आर्मीहरूलाई खबर दिएर बम स्क्वाड आएर सबै डिफ्युज गरेको थियो।
उम्,
अनि करिब 12 बजेभित्रमा सबै सक्यो, उहाँहरूले सबै लिएर जानुभएको थियो।
उम्,
हिजो हामीले एसएमएस गरेर स्प्यारोबाट सबै अभिभावकहरूलाई हामीले खबर पनि पठाएको थियौँ कि यस्तो भएको हुनाले हामीले स्कुल चलाउनु अलिकति सेफ्टी नहोला भनेर।
उम्, उम्, उम्,
त्यसो गरेर अनि आज स्कुल चल्छ सामान्य र हाम्रो कार्यक्रमहरू जे जे हुनेछ स्कुलमा सामान्य हुन्छ भनेर टिचर्सहरूलाई, अभिभावकहरूलाई हामीले सबैलाई खबर दिएको थियौँ।
उम्, ए।
त्यसैले अहिले सबै सामान्य छ।
उम्,
खै हामीले त त्यस्तो केही थाहा पाएनौँ, तर पर्चाहरू चाहिँ नि थुप्रै त्यो बमसँगै पर्चाहरू चाहिँ नि सबै धेरै भेटेको थियो।
उम्, उम्, उम्।
प्रहरीज्यूहरूले चाहिँ नि सबै बटुलेर लिएर जानुभएको छ।
दर्शकवृन्द, राजधानीका स्कुलहरूमा बम विस्फोट गराउने र बम राख्ने समूह अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र तथा यङ कम्युनिस्ट फोर्स नेपाल केन्द्रीय समितिमा आबद्ध भएका व्यक्तिहरू भएको रहस्य खुलेको छ। यही आरोपमा मंगलबार शङ्कर लाखे र चन्द्रबहादुर तामाङलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। यसको नेतृत्व देवेन्द्र सिंह महत र मिन देवकोटाले गरिरहेको प्रहरीले जनाएको छ र उनीहरूलाई लगातार खोजी गरिरहेको प्रहरी भनाइ छ। बम राखेर आतंक सिर्जना गरी रकम असुल्ने यो समूहको निहित उद्देश्य रहेको प्रहरी भनाइ छ। आखिर उनीहरूले बम राख्नुको पछाडिका कारणहरू के के छन्? प्रहरीको भनाइ यस्तो छ।
बौद्धको जुन एरियामा त्यो पूर्व गेट भन्दो रहेछ, त्यो पूर्व गेटको एउटा आकाशदीप भन्ने स्कुलको अगाडि चाहिँ एउटा सामान्य विस्फोटको आवाज आयो। त्यहाँ प्रहरी पुग्यो र त्यहाँ पुगेकै अवस्थामा फेरि अर्को विस्फोटको आवाज आयो। त्यो चाहिँ नि तुरुन्त हेर्दाखेरि यो के अरे मनोकामना उच्च माविको अगाडिपट्टि त्यो गेट अगाडि त्यो पड्काएको रहेछ र मलाई लाग्छ त्यो अब पुलिसको ध्यान खिच्नलाई त्यो गरेको हुनुपर्छ जस्तो लाग्छ। त्यो दुईवटा विस्फोट त्यति मात्रैको घटना हो। अनि त्यसपछि चाहिँ धेरैजसो चाहिँ नि बौद्धकै एरियाका निजी विद्यालयहरूको गेटमा, शैक्षिक संस्थाको गेटको नजिकमा देखिने ठाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ प्रेसर कुकर, कतिपय ठाउँमा चाहिँ नि अब बम जस्तो देखिने गरिकन अब यस्तो दफ्ती सफ्ती यस्तो कागज पोको पारेर केही चिजले बाँधेर तार यसो निकालेर देखाएको जस्तो एक किसिमले त्यो बम हो भनेर भ्रम पार्ने खालको त्यो खालको चाहिँ नि राखेको देखियो भने ललितपुरको यो सानेपामा पनि एउटा चाहिँ प्रेसर कुकर, यो सानेपाको रेडियन्ट यो कलेज रहेछ, त्यसको अगाडिपट्टि पनि एउटा प्रेसर कुकर चाहिँ त्यहाँ राखेको पाइयो। त्यस्तै यो चप्पल कारखानाको नजिकमा पनि एउटा मिनी सानो त्यो ग्यास सिलिन्डर हुन्छ नि त्यो राखेको पाइयो। तर त्यसलाई पड्काउने अवस्थामा तयारी हालतमा राखेको छैन, त्यस्तो धेरै जसो ठाउँमा पाइएन। त्यसलाई हामीले डिस्पोजल गऱ्यौँ पछि आर्मीको सहयोगले त्यो टिमको माध्यमबाट। र यो त्यसमा चाहिँ एउटा के पाइयो भने यो विशेष गरिकन निजी विद्यालयहरूलाई चाहिँ टार्गेट गरेर यो निजी विद्यालयहरूलाई चाहिँ हामी चाहिँ एउटा युद्ध लडौँ, बन्द गरौँ, बन्द गर्नलाई चाहिँ सहयोगको अपेक्षा राखे जस्तो गरेर विशेष गरिकन यो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र तथा यङ कम्युनिस्ट फोर्स नेपाल भनेर एउटा संयुक्त विज्ञप्ति यो पर्चा चाहिँ त्यहाँ फालेको देखियो। र यसलाई चाहिँ हामीले करिब 2 महिना पहिल्यै यो राई स्कुलमा चाहिँ एउटा गाडीमा आगोजनी गरेको थियो। त्यो बेलामा पनि हामीले ती पहिला पक्राउ गरेका थियौँ केही मान्छेहरू। त्यही मान्छेहरूको संलग्नता अहिले यसमा पनि पाइयो। वास्तवमा जुन अहिले मैले नाम भने, यो जुन अब एउटा पोलिटिकल नाम पनि दिएको छ होइन, अब के अरे यङ कम्युनिस्ट फोर्स नेपाल भनेर, अब यो सानो एउटा समूह हो, एउटा गिरोह हो र एउटा विद्यार्थीको नाम पनि दिएको छ। अब विद्यार्थीको नाम अगाडि राखेर तथा भनेर पार्टीको नाम तल राखे जस्तो देखाइएको छ। भनेपछि यो के हो भने एउटा कच्चा टाइपको ग्रुप होइन, जसले चाहिँ अब एउटा पहिला पनि त्यो चन्दाकै कुरो हो। निजी विद्यालयको टार्गेट गर्नुको अर्थ त के हो भने चन्दा असुली हो होइन, एक्सटोर्सन गर्नलाई हो। अहिले पनि अब चन्दा सायद भने जति प्राप्त भएन अथवा सबैले सजिलोसँग दिएनन्, के भयो, त्यसैले अहिले एउटा तर्साएर लिने हिसाबमा चाहिँ यो गरिएको जस्तो देखिन्छ। किनभने दुई ठाउँमा पड्काइयो नै, पड्किएको त्यति नै हो, अरू पड्किने खालको पनि त्यति देखिएन। तर यी देखाएर आतङ्क मचाएपछि सायद पैसा पाइन्छ भन्ने अहिले यो सबैको विभिन्न यो क्रिमिनल ग्रुपदेखि लिएर विभिन्न व्यक्ति होइन, चोरी डकैतीमा लाग्ने समूहहरूले यो चोरी डकैती गर्ने र यो चन्दा असुली गर्ने यो एक किसिमको सिजनै हो। अब यो समूहले एउटा नयाँ एउटा विधि, एउटा एमओ चाहिँ यसले अपनाएको देखियो र यसमा हामीले संलग्न केही मान्छेलाई पहिले पक्राउ गरेर हामीले कारवाही पनि गरिसकेका थियौँ, अदालतबाट छुटिसकेका थिए र त्यही व्यक्तिहरू अहिले यसमा पनि संलग्न छन् र केही व्यक्तिहरूलाई हामीले पक्राउ पनि गरिसकेका छौँ र केही व्यक्तिहरू चाहिँ पक्रिने क्रममा छन्। ती हामीले तिनीहरूलाई अनुसन्धान गर्दैछौँ, तिनीहरूको लोकेट गर्दैछौँ, तिनीहरूलाई तुरुन्तै हामी छिटोभन्दा छिटो पक्राउ गरेर कडाभन्दा कडा कारवाही गर्छौँ। र अब यस्ता खालका अब राजधानीमा धेरै जनसङ्ख्याको भएको ठाउँमा अब विद्यालयहरू धेरै छन् होइन, जनसङ्ख्या धेरै भएपछि विद्यालय धेरै हुने भयो, निजी विद्यालय त्यसमा धेरै छन्। निजी विद्यालयमा अब पैसा धेरै हुन्छ, धेरै चन्दा पाइन्छ भन्ने हिसाबले त्यसलाई त्यो बढाउनको लागि यो चाहिँ नि एक्टिभिटिज गरेको चाहिँ देखिएको छ। यस्तो चाहिँ नि हामीले यसको चाहिँ नि अनुमान चाहिँ यसरी लगाएका छौँ र केही मान्छे पक्राउ भएका छन् र केहीलाई हामी पक्राउ गर्छौँ। र यसले के गर्छ भने अब मान्छेलाई अलिकति आतङ्क पार्यो भने पैसा आउँछ भन्ने यिनीहरूको साइकोलोजी त्यसबाट प्रेरित भएको देखिन्छ। र त्यो हिसाबमा हामीले के भन्छौँ सर्वसाधारणलाई भने र इभन विद्यालयहरूलाई पनि, यसमा उहाँहरू डराउनु पर्ने कुरो केही पनि छैन, आतङ्कित हुनुपर्ने कुरो केही पनि छैन। एउटा सानो समूहले आफ्नो व्यक्तिगत एउटा भनौँ न अब आपराधिक प्रवृत्तिबाट आफ्नो आर्थिक फाइदा गर्नको लागि जुन यो एक्टिभिटिज गरेको छ, यसलाई हामी कडाभन्दा कडा कारवाही गरेर निरुत्साहित पार्छौँ र त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने कुरा केही पनि छैन। सुरक्षा व्यवस्था कमजोर छैन, तर के हुन्छ भने अब सामान्य विस्फोट गराउनलाई त त्यो पदार्थहरू जे पनि जम्मा गर्न सकिन्छ, यो बजारमा मार्केटमा सबै पाइने चिजै हो, त्यो सामान्य कुराहरू हो। तपाईँको त्यो सामान्य त्यो सलाइको काँटीहरू जम्मा गरेर पनि त्यो विस्फोट गराउन सकिन्छ, त्यो नपाउने कुरो केही पनि होइन। र त्यसपछि सामान्यतः त्यस्तो चिजहरू पाउन सकिन्छ, नपाउने कुरो होइन, उनीहरूले ल्याउन सक्छन्। अहिले चाहिँ त्यस्तो कुनै आतङ्ककारी गतिविधिहरू नेपालमा नभएको, उपत्यकामा नभएको हुनाले त्यसतर्फ हामी त्यति धेरै लागेका पनि छैनौँ र तर बाटोमा जुन नाकाहरूमा चेक जाँच हुँदाखेरि त्यस्तो छैन, त्यस्तो पाइएको पनि छैन। त्यो पटकाहरूबाट पनि पड्किन्छ, त्यो त सामान्यतः अब पटका पनि बेला मौकामा भनौँ न लुकाइ छिपाइ ल्याउने चलन त भइहाल्छ, त्यसैबाट पनि त्यो पड्काउन त सकिन्छ, त्यो ठुलो कुरो होइन। अरू त्यसमा चाहिँ अलिकति केमिकलको बारेमा जानकारी आजकल त हरेक जानकारी अब भनौँ न मिडियादेखि लिएर भनौँ न इन्टरनेटमा हेऱ्यो भने पाइहाल्छ, त्यो के के चिज मिलायो भने के पड्किने गराउन सकिन्छ भन्ने ठुलो कुरो होइन, त्यो सामान्य कुरा हो, त्यो चाह्यो भने गर्न सकिन्छ। तर जुन उद्देश्य र जुन त्यसको समूहको कुरा छ नि, त्यो के हो भने एउटा सानो समूहले आफ्नो आर्थिक लाभ लिने हिसाबले चाहिँ गरेको चाहिँ स्पष्ट हुन आउँछ। त्यसैले यसमा चाहिँ सुरक्षाकै हिसाबले त्यो कमी भएको त म भन्दिनँ, तर के भने रातिमा त्यसरी गर्ने भनेको अब कति दिनदेखि उनीहरूले प्लानिङ गरिरहेको थियो। पहिला पनि हामीले जुन कारवाही गऱ्यौँ गाडीमा आगजनी गरेर, यो आगजनी गर्नु यो पड्काउनु भनेको त अब यो त जुन बेला पनि गर्न सक्ने कुरा हो, त्यो त एक्लै व्यक्तिगत गएर गर्ने, कुनै सङ्गठित समूह छैन, त्यत्तिकै गएर दुई चारजनाले गर्नलाई त जुनसुकै बेला गर्न नसक्ने कुरो होइन। तर त्यसको उद्देश्य कति सङ्गठित छ भन्ने कुरा हो। यो चाहिँ एक किसिमको यो क्राइममा जाने भनौँ न बेस्ट कुराहरू हुन् यिनीहरू, र यिनीहरूको उद्देश्य पनि आर्थिक लाभ भएको हुनाले एक किसिमको जसरी डकैती गर्दाखेरि पनि डाकाहरूले पनि कहिलेकाहीँ गर्छन् नि त, हतियार प्रयोग गर्छ, विस्फोटक पदार्थ प्रयोग गर्छ, सुतली बमहरू छ होइन, यी सुतली बम टाइपका छन्, त्यो सामान्यतया जसले पनि गर्न सक्ने कुराहरू। त्यसैले त्यस्तो सुरक्षा कमी भएको भन्ने त भन्न सकिँदैन, मिल्दैन। तर यसमा हामी चाहिँ एलर्ट, जुन अहिले यो घटनाले हामीलाई एलर्ट चाहिँ बनाएको छ।
यो त यस्तो स्थिति त जबसम्म यो एउटा तरलताको स्थिति हुन्छ, एउटा भनौँ न एउटा अवस्थामा राजनीति चाहिँ नि भनौँ वातावरण जाँदैन तबसम्म यसबाट फाइदा लिने समूहहरू अथवा बेरोजगार भएर आफ्नो चाहिँ नि अब भनौँ न उद्देश्य पुरा गर्न नसकेका, पार्टीमा पनि कतिपय पार्टीहरूमा पनि राम्रो स्थान नपाएका, पार्टीबाट पनि निकालिएका, त्यहाँ एक्सेप्टेड नभएका यस्ता सानातिना होइन ग्रुपहरू बनाउने भनेको त्यस्ता व्यक्तिहरूले हो। र केही सानातिना जुन चाहिँ नि व्यवहारिक हुँदैनन्, मान्छेलाई हेर्दाखेरि अब मिठो पनि लाग्न सक्छ, त्यो चाहिँ एउटा आकर्षक टाइपका नारा दिएर त्यसमा चाहिँ मान्छेलाई लिएर त्यो एउटा समूह देखाएर आफ्नो आर्थिक लाभ गरेर आफ्नो चाहिँ फाइदा पुर्याउने, आफ्नो फाइदा लिने खालको त्यस्तो समूहहरू त जहिले पनि हुन्छन्। तराईमा पनि छन् त्यस्तो खालको, कहिले डकैती पनि त्यही ग्रुपले गर्ने, कहिले राजनीतिक नाम दिने खालको तराईमा पनि थिए त्यस्ता चाहिँ हात हतियार भएकै समूहहरू पनि थिए। कहिलेकाहीँ हात हतियार बुझाएर फेरि हामी चाहिँ पोलिटिक्समा आयौँ भन्नेदेखि लिएर यो कुराहरू त बेला मौकामा भएकै हो। तर त्यो पहिलेको जुन वातावरण थियो त्यो खालको स्थिति अहिले चाहिँ छैन, कम हुँदै गएकै छ। र यो समूह पनि त्यस्तै मध्येको समूह हो र यो एउटा आपराधिक गिरोहसँग सम्बन्धित हुनुपर्छ, किनकि त्यो कहीँ कतै चाहिँ आफूलाई एडजस्ट गर्न नसकेर एउटा आफ्नो आर्थिक लाभको लागि यी कुराहरू गरिएका हुन्। किनकि नत्र चाहिँ शान्ति क्षेत्र भन्छ चाहिँ विद्यालयलाई, त्यस्तो ठाउँमा चाहिँ आतङ्क मचाएर अनि स्कुल बन्द गरौँ भनेर ती कुराहरू दिनु भनेको त जो कोहीले बुझ्न सक्ने कुराहरू हो। त्यस कारण उनीहरूको स्वार्थ भनेको आर्थिक लाभ नै हो, किनभने योभन्दा पहिला पनि चन्दा असुल गर्न यिनै मान्छेहरू गइरहेका छन्, ती व्यक्तिहरू नै गएका छन् र त्यो स्वार्थ पुरा नभएपछि बसमा आगजनी पनि गरिएको थियो र ती कारबाही पनि हामीले गरेका थियौँ। त्यही समूह अहिले जुन छुटेका छन् तिनीहरूबाट नै यो चाहिँ घटनाहरू घटाइएको छ। त्यसले गर्दा अब यस्तो त अब पहिलेको जस्तो बढ्दो त छैन, तर कहिलेकाहीँ त यो निस्किन सक्छ। त्यसको लागि हामी सचेत पनि छौँ र यसबाहेक पनि अरू आपराधिक क्रियाकलाप त अब हुनसक्छ, जस्तो चाडपर्वहरू नजिक आउँदैछन्, यसको लागि पनि हामीले चाहिँ अलिकति योजना बनाएर हामीले शान्ति सुरक्षाको मजबुत व्यवस्था चाहिँ गर्न लागिरहेकै छौँ र यो यस्ता कुराहरू पनि थप यसको लागि पनि हामीले अरू थप व्यवस्था गर्नुपर्छ र अहिले त्यस्तो आत्तिनै पर्ने खालको स्थिति केही पनि छैन।
दर्शकवृन्द, उनीहरूले गत साउन 6 गते पनि यस्तै घटना घटाएका थिए, जहाँ एक स्कुलको गाडीमा आगो लगाइएको थियो र बम विस्फोट गरे लगत्तै उनीहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरिसकेको छ। यही समूहले काठमाडौँको स्वयम्भू स्थित डल्लुमा विद्यालयको बसमा आगो लगाएको थियो। त्यसको भोलिपल्टै लाखे र तामाङलाई बौद्ध क्षेत्रबाट प्रहरीले पक्राउ गरेको थियो। केन्द्र र फोर्सले विद्यालयमा फ्याँकेको पर्चामा निजी विद्यालयले वार्षिक 2,40,000 भन्दा कम आय हुने तथा चल अचल सम्पत्ति 20 लाख रुपियाँ भन्दा मुनि हुनेको अभिभावकका छोराछोरीलाई निशुल्क पढाउनु पर्ने, निजी र सरकारी विद्यालयको पाठ्यक्रम एउटै हुनुपर्ने, निजी विद्यालयहरूले तोकेको स्थानबाट शैक्षिक सामग्री तथा ड्रेस किन्नुपर्ने बाध्यतालाई तुरुन्तै अन्त्य गर्नुपर्ने, आर्थिक अभावको कारण शिक्षाबाट वञ्चित हुनेहरूलाई पठन पाठनको व्यवस्था हुनुपर्ने लगायतको 8 सूत्रीय माग अगाडि सारेको देखिन्छ। यस्तो कदमको निजी विद्यालय सञ्चालकहरूले विरोध गरेका छन्।
जुन क्षेत्रले यो घटनाहरू घटाइरहेका र अघिल्लो पटक बस जलेको अवस्थामा पनि हामीले सरकारसँग शान्ति क्षेत्रका विद्यालय र बालबालिका शान्ति क्षेत्र विद्यार्थीलाई बोक्ने गाडीलाई चाहिँ एम्बुलेन्स र मान्यता दिने भनिरहँदा पनि गएको महिनाभन्दा अगाडि चाहिँ एउटा विद्यालयको गाडी जलेको सबैलाई थाहा छ। र आजको दिनमा जुन प्रकारले विद्यालयमा बम राखेर आतङ्कित गरिएको छ, यसको अर्थ हामीले यस्तो पनि लगाइरहेका छौँ कि निजी विद्यालयमा विद्यार्थी नपढ भनेको त होइन भन्ने हामीलाई पनि यस्तो प्रकारको पनि फिल भइरहेको छ हामीलाई। त्यसकारण यसका लागि सरकारले चाँडो सो चाँडो एउटा अमन चयनको र शान्तिपूर्ण वातावरण र दोषीमाथि कारवाही गरेर अब यस्तो कुनै यस्तो कार्यक्रम यस्तो किसिमको घटना कहिले पनि घट्ने छैन भन्ने प्रकारको प्रत्याभूति दिन जरुरी छ।
नेपाल सरकारको हो। राज्यले शिक्षालाई शान्ति क्षेत्र घोषणा गरेको छ। यसको इम्प्याक्ट स्कुल र कलेजमा मात्रै पर्दैन, यसका इम्प्याक्ट अलि बढी पनि पर्छ। आज जुन जुन स्कुलमा यस्ता घटना घटेका छैनन् त्यसमा पनि बालबालिकाहरू आतङ्कित छन्, अभिभावकहरू आतङ्कित छन्, स्कुलका नजिक रहेका चाहिँ छरछिमेकहरू पनि आतङ्कित रहेको स्थिति छ। यस्ता खालका आतङ्ककारी गतिविधिलाई जतिसुकै भर्सना गरे पनि, जतिसुकै निन्दा गरे पनि यो कम हुन्छ। हामी आगामी दिनमा यस्ता घटना यदि रोकिएनन् भने, नेपाल सरकारले संवेदनशील रूपले यसको बारेमा ध्यान दिएन भने, हाम्रो स्कुल कलेजहरूलाई शान्ति सुरक्षा दिएन भने कडा कदम लिएर हामी आउनेछौँ।
शिक्षालाई ड्राइभ गर्छु भन्ने शिक्षा मन्त्रालय त्यो अनुसारको अधिकारीहरूले कसरी चाहिँ त्यो नैतिक जिम्मेवारी लिनुहुन्छ र के के ठुल्ठुला सपना बाँडेर यो चाहिँ के अरे सपनाको संसारमा बस्ने जमाना होइन। वास्तवमा शान्ति क्षेत्र उहाँहरूले कागजको खोस्टा हो भनेर चाहिँ उहाँहरूले भन्नुपर्ने अवस्था आएको छ र यसलाई चाहिँ नेसनल प्याप्सनको तर्फबाट हामी चाहिँ घोर एउटा चाहिँ के अरे भर्सना गर्छौँ र संयुक्त रूपमा नेसनल प्याप्सन र हिसानको तर्फबाट हामीले चाहिँ के त भन्दा विद्यालय र विद्यार्थीहरू अनवरत रूपमा पढ्न पाउने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ दोषी को भनेर तपाईँले सोध्नुभयो भने मलाई जहाँसम्म लाग्छ शिक्षा मन्त्रालय हो भन्छु म।
दर्शकवृन्द, सरकारको सुरक्षा कमजोरीकै कारण राजधानीका दर्जन स्कुलहरूमा बम राखियो भने दुईवटा स्कुलमा बम विस्फोट नै भयो। बिहानको समय भएका कारण ठूलो मानवीय र भौतिक क्षति नभए पनि यस घटनाले सुरक्षा कमजोरीलाई स्पष्ट देखाएको छ। विद्यार्थी, अभिभावक, विभिन्न शैक्षिक सङ्घ संस्थाहरूले घटना हुनुमा सुरक्षा कमजोरी रहेको भन्दै प्रहरी र सरकारी संयन्त्रको आलोचना गरिरहेका छन्। यति हुँदाहुँदै पनि निजी स्कुलहरूले पनि सोच्नुपर्ने बेला आएको छ, आखिर किन उनीहरूले विद्यार्थी र अभिभावकहरूसँग मन लाग्दी रकम असुल गरिरहेका छन्। बम राखेर आतंकित पार्ने काम होस् या बढी शुल्क लिएर विद्यार्थी र तिनका अभिभावकको ढाड भाँच्ने, दुवै अराजकता एकसाथ अन्त्य होस् भन्छौँ हामी। क्यामेरामा टिभी जर्नलिस्ट द्वय विष्णु थापा र हरिश छेत्रीलाई धन्यवाद। हामीलाई इस्यु अफ the डेको श्रृङ्खलाबाट बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।